नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी मनोकामना स्मार्ट लघुवित्त जुन आइपिओ पश्चात भर्खरै सेकेन्डरी मार्केटमा लिस्टेड भइराखेको छ, त्यो तपाईसँग 10 किता होल्डिङमा छ भने त्यो कहिले बेच्ने, अब यसको प्राइस कति बढ्छ, अनि यदि तपाईसँग आइपिओ परेको छैन या सेकेन्डरी मार्केटमा आइपिओ परे पनि नपरे पनि थप उठाउन चाहनुहुन्छ भने कतिसम्म हाल्दा ठिक होला भन्ने सन्दर्भमा एउटा जानकारीमूलक भिडियो दिनु आवश्यक रहेको ठानेको छु, त्यो भएर यो भिडियो ल्याएको छु। अब तपाईहरुलाई म यो पहिला सुरुमा यो मनोकामना स्मार्ट लघुवित्तको केसमा मात्र नभई अधिकांश लगभग 90% भनौँ हैन, त्यो केसमा आइपिओ पछि नयाँ कम्पनीहरू आउँछन् भने त्यो कुन तरिकाले कारोबार हुन्छ र प्राइस बढ्ने र घट्ने क्रमको ट्रेन्ड कस्तो छ त्यो बताउन चाहन्छु। पहिला सुरुमा आइपिओ खुलिसकेपछि के हुन्छ भन्दा त्यो एकदम यो भर्टिकल शैलीमा बढिराख्छ, एकदम सर्किटका सर्किट सर्किटका सर्किट लाग्छ हैन। त्यसपछि एउटा जुन हाइट बनाउँछ त्यसपछि झर्छ र त्यो झरिसकेपछि चाहिँ केही समय साइडवेजमा बसेर कि अपरतिर जान्छ र कि लोवरतिर जान्छ र एकदम थोरैले मात्रै यो हाई चाहिँ ब्रेक गरेको देखिन्छ है। यो तरिकाले कारोबार भएको हुन्छ। अनि हामीलाई चाहिँ यो जस्तो एकदम आइपिओ पछि चाहिँ स्पिडमा मार्केट बढ्दाखेरि चाहिँ अलिकति रोकिनु पर्ने ठाउँभन्दा अलिकति बढी नै रोकिन्छ है, अलि बढीमै जान्छ, अलि बढीमा बढी हाईमा गएर मात्रै त्यो रोकिन्छ। त्यो भएको हुनाले चाहिँ हामी यदि सेकेन्डरीमा हामीले एक्जिट गर्न चाहन्छौँ, भएको 10 किता आइपिओ बेच्न चाहन्छौँ भने यो हाईमा तपाईँले बेचेर निस्किएर फेरि यो लोमा चाहिँ किन्न सक्नुभयो भने तपाईँलाई 10 किता बेचेको पैसाले लगभग 12 कितासम्म आउन सक्छ, 12-13 किता आउन सक्छ हैन। तर तपाईँले चाहिँ अब योसमा किन्नेमा यदि पर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यो जुन लगानी छ त्यो महिनौसम्म या वर्षौँसम्म कतिको त कहिल्यै पनि त्यहाँ नपुगेको रेकर्ड पनि देखिन्छ हैन। यो किन हुन्छ भन्दा यो आइपिओ पछि जुन लिस्ट हुन्छ कम्पनीहरू त्यो चाहिँ अलिकति बढी नै हाइलाइट हुन्छ मिडियाहरूमा, अनि त्यसपछि त्यसको प्राइस चाहिँ पास्ट हिस्ट्री पनि केही पनि हुँदैन, त्यो भएर त्यो चाहिँ एकदम राम्रो कम्पनी जस्तो हामीलाई दिमागमा आउँछ त्यो पहिला सुरुमा पोजिटिभ सर्किट हानिराखेको बखत हैन। त्यो भएको हुनाले धेरै जस्तो चाहिँ अल टाइम हाईमा फस्ने कारण चाहिँ त्यो हो। त्यो भएको हुनाले हामीले नयाँ लिस्टेड भएको कम्पनीहरूको किन्दाखेरि चाहिँ सकेसम्म यो हाईभन्दा पनि या हामीले यो तल करेक्सन पछिको साइडवेजमा यदि लियौँ भने चाहिँ हामीलाई प्रोफिट हुने सम्भावना हुन्छ। त्यो भएको हुनाले पहिला सुरुमा म 10 किता आइपिओ होल्डरहरूलाई के सुझाव दिन चाहन्छु भन्दा यो अल टाइम हाईमा तपाईँले मार्केटबाट एक्जिट गरिदिनुहोस् र यो लेभलमा किन्नुहोस्। यो अल टाइम हाईमा पुगेको कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ जुन दिन तपाईँलाई माथिल्लो हायर प्राइस रिजेक्ट भएर माथि ओपन भएर तल क्लोजिङ दिन्छ नि, यस्तो किसिमको क्यान्डल जुन बन्छ नि हो, त्यसमा चाहिँ तपाईँले चाहिँ एक्जिट गरिदिनु भयो भने राम्रो हुन्छ। यो थाहा हुन्छ, प्राय सेलिङ प्रेसरहरू आउन थाल्छ, सेलिङ अर्डरभन्दा बाइङ अर्डर अलिकति कम हुन थालेको देखिन्छ, हायर प्राइसहरू रिजेक्ट भएको देखिन्छ। अनि जुन पहिलो दिन चाहिँ तपाईँले मार्केटमा एक्जिट गर्नुभयो अथवा भोलिपल्ट एक्जिट गर्नुभयो भने त्यसपछिको डाउनफलमा तपाईँको पैसा जोगिन्छ। अनि बाई गर्ने साथीहरूले चाहिँ यो रेसमा भागै नलिनु होला है, जुन बेलामा यो घटेर यसरी चाहिँ आउँछ त्यो बेलामा किन्नु होला। जुन दिन तपाईँले एक त यहाँतिर किन्नै पाउनुहुन्न, अनि जुन दिन किन्न पाउनुहुन्छ त्यो दिन चाहिँ मार्केट घट्ने बेला भइसकेको हुन्छ, त्यही भएर यो रेसमै भाग नलिने के। अब झट्ट भन्दा मैले उल्टो कुरा भने जस्तो लाग्ला तपाईँलाई, एकतिर यो आइपिओ होल्डरलाई यहाँ बेच पनि भन्नुहुन्छ, कसैलाई नकिन पनि भन्नुहुन्छ, कसरी कुरा मिल्यो भन्दा कुरा मिल्छ। एक नम्बर कुरा तपाईँ मात्रै मार्केटमा हुनुहुन्न किन्ने बेच्ने हैन, 40 लाखभन्दा बढी लगानीकर्ताहरू छन्, अनि तपाईँले आफ्नो चाहिँ सेक्युरिटी हेर्ने हो। अनि अर्को कुरा चाहिँ तपाईँभित्र पनि त बायर र सेलर दुवै व्यक्ति हुनुहुन्छ नि तपाईँ। जस्तै मेरो नाम रामहरि हो भने म बायर रामहरि पनि हुँ, सेलर रामहरि पनि हुँ। मैले बाई गर्दा सकेसम्म घटाएर किन्न खोज्छु, बेच्दाखेरि सकेसम्म बढाएर बेच्न खोज्छु। आफूलाई मिक्स हुन नदिनु होला, छुट्टा छुट्टै बायर हुँदा पनि एकदम टोटल्ली बायर, सेलर हुँदा पनि टोटल्ली सेलर हुनुहोला। यति कुरा गऱ्यो भने बुझ्नुभयो। ल।
र अर्को कुरा चाहिँ यो आइपिओ पछि जुन कम्पनीहरू लिस्टेड हुन्छ उनीहरूको चाहिँ अब यो प्रोस्पेक्टसमा अलिकति एक्जाजरेटेड हुन्छ के विवरणहरू, अनि अलिकति हामीलाई चाहिँ त्यो अलिकति त्यसको एक्चुअल विवरण चाहिँ क्वार्टरली रिपोर्टहरूमा मात्रै थाहा हुन्छ। त्यो भएको हुनाले आइपिओ पछिको कम्पनीहरूमा चाहिँ सकेसम्म 2 महिना, 3 महिना, 6 महिना, 7 महिना कमसेकम होइन, लगभग 6 महिना त कमसेकम ट्रेड नगर्नु होला, नकिन्नु होला भनौँ न। त्यति गर्नुभयो भने तपाईँले एउटा फल्स कम्पनीमा हुन सक्ने जोखिमबाट चाहिँ मुक्ति पाउन सक्नुहुन्छ। ल, यो चाहिँ मैले मनोकामना स्मार्टको लागि भनेको होइन कि त्यो चाहिँ सबै एज अ होल जनरल्ली भनेको हो। तपाईँले हेर्नुहुन्छ भने निफ्रामा पनि मान्छे 726सम्म फँसेका छन्, ज्योति लाइफमा 900सम्म फँसेका छन्, अनि त्यसपछि अरू अरू धेरै कम्पनीमा हेर्नुभयो भने मैले भनेकै हालत तपाईँले देख्नुहुन्छ। अब मनोकामना स्मार्टतिर फोकस हौँ। यो आज यो अगस्त 1 2021 मा जुन लिस्टेड भएको थियो, अहिलेसम्म चाहिँ यो आजको दिनमा 140वटा क्वान्टिटीमा ट्रेड भएको छ। टोटल ट्रेड चाहिँ अब 15वटा मात्रै भएको छ होइन, कारोबारै भएको छैन भन्दा पनि हुन्छ। सायद यो धेरै माथि जान्छ भन्ने एक्सपेक्टेसनले पनि होल्ड गरिराख्नु भएको छ। मेरो विचारमा यसको फन्डामेन्टल रिपोर्ट अनुसार यसको अब सेलिङ प्रेसर लगभग लगभग आउन थाल्छ। हामीले मनोकामना स्मार्ट कति जान्छ भन्ने कुरा त्यो फाइनेन्सियल रिपोर्टसँग मिल्दोजुल्दो, त्यसको इपिएससँग मिल्दोजुल्दो अरूको कति चलिराखेको छ त्यसैको आधारमा भन्ने नै हो। जस्तै यसको इपिएस अहिले त्यही 25-26 रहेको छ होइन। अब इपिएसको आधारमा भन्ने हो भने होइन, अब जस्तै यो गुराँस लघुवित्तको लगभग लगभग 1530 चलिराखेको छ, सिभिल लघुवित्तको 1265 चलेको छ, त्यसको इपिएस 27 छ। अनि 28 इपिएस भएको अर्को जिएमएफबिएस, यो जिएमएफबिएस भनेको चाहिँ यो गणपति माइक्रो फाइनेन्स छ, यो 1470 चलिराखेको छ। अनि यो एसएमएफडिबी यो समिट माइक्रो फाइनेन्स, अनि त्यसपछि एनआइसी एसिया लघुवित्त, यिनीहरू चाहिँ अब 1303 1380मा चलिराखेका छन् होइन। मतलब अझ योभन्दा केही राम्रो इन्डिकेटर भएको एनआइसी एसिया लघुवित्तको 32 इपिएस रहेको छ होइन, त्यो अनुसार यसको 1303 चलिराखेको छ भनेपछि यो लेभलकोमै पर्छ नि त यो पनि मनोकामना स्मार्ट पनि। मैले इपिएस नै एभ्रिथिङ हो, इपिएसकै आधारमा यसरी प्राइस तोक्न मिल्छ भनेको चाहिँ होइन है। फेरि इपिएस एउटा महत्त्वपूर्ण इन्डिकेटर हो र त्यसले चाहिँ नेट प्रोफिटलाई आउटस्ट्यान्डिङ सेयरले भाग गर्दा आउने अङ्क भनेको इपिएस हो। त्यसले धेरै कुराहरू बोकेको हुन्छ। त्यो भएको हुनाले इपिएसको आधारमा हामीले कम्पनीको स्ट्रेन्थ चाहिँ अब नाप्न सक्छौँ, त्यो एङ्गलबाट हो। नत्र अरू यसरी मैले अहिले जसरी भने नि एक्चुअली मार्केटलाई त्यसरी विश्लेषण गर्न चाहिँ हुँदैन। मैले त एउटा पर्टिकुलर केसमा पर्टिकुलर टाइम फ्रेममा मात्रै चाहिँ सीमित गरेर बोलेको हुनाले यो एउटालाई आधार बनाएको मात्रै हो, नत्र यसरी यति इपिएस यति रेट, यति इपिएस यति हुन्छ भनेर चाहिँ त्यसरी बोल्न चाहिँ मिल्दैन। अब नन पर्फर्मिङ लोन पनि अलिकति बढी छ मनोकामनाको, त्यो अरू अरू धेरै एङ्गलबाट पनि लगभग लगभग अब तपाईँले लगभग बेच्नको लागि चाहिँ मेलोमेसो मिलाउँदा चाहिँ तपाईँलाई बेटर देखिन्छ र बायरहरूले चाहिँ अब सुरिएर धेरै किन्ने चाहिँ छैनन् है। त्यो पनि तपाईँहरूलाई मैले यहाँ डाटाहरूबाट उपलब्ध भएको डाटालाई इन्टरप्रेट गरिहालेँ। त्यो भएको हुनाले यसको प्राइस चाहिँ अब लगभग लगभग यो बोर्डर लाइनमा पुगेको छ जस्तो चाहिँ मलाई लाग्छ। तर आइपिओ पछि लिस्टेड भएको हुनाले यो रोकिनु पर्ने भन्दा अलिकति माथि गएर मात्रै रोकिन्छ, त्यो भएर बाइङ गर्दा चाहिँ अलिकति होस गर्नुपर्ने देखिन्छ है। मैले मनोकामना स्मार्ट लघुवित्तको बारेमा यहाँहरूलाई गाइडलाइन्स दिइसकेको छु। अब धेरै दिन यसले सर्किट हान्दैन, सम्भवतः अबको एक सर्किटमै यसको चाहिँ डाउनफल सुरु हुन चाहिँ सक्छ। यो कुरा भनेको हामीले अब लजिकले भन्ने हो होइन। हामीले मनोकामना स्मार्टको चाहिँ अब फन्डामेन्टल हेर्दा चाहिँ हामीले यो निष्कर्ष चाहिँ निकाल्न सक्छौँ। ल, मैले यति नै भने, अब बाँकी कुरा बढुन्जेल बढ्न दिनुहोस्, सकेसम्म सर्किटमा बेच्न सक्नुभयो भने त तपाईँहरूलाई राम्रै हुन्छ।
अब बायरहरूले चाहिँ अलिकति बढी जोखिम लिनुपर्ने देखिन्छ अबको बाइङमा चाहिँ। अब अर्को भिडियोमा फेरि भेट्छु, अहिलेको लागि यति नै, धन्यवाद।